1 करोडको घर बनाएको थियो काठमाडौँमा, साला केपी ओलीको छेउमै चाहिँ जल्यो अस्ति, पीडा भइरहेको।
केपी ओली
ए उसमा इन्सुरेन्स छ, जेनजीहरूले दिन्छ भनेको छ, दिन चाहिँ अब खै कुन घर किनिदिन्छ थाहा भएन। वैशाखसम्म मेरो घर हुन्छ काठमाडौँमा।
धोका दिने बेला आफै धोका दिने, अनि अहिले आएर तिम्रो अनुहार न्याउरो देखेको छ अनि कसले धोका दियो भनेर सोध्ने तिमीले, पाप लाग्दैन तिमीलाई?
ओके, तिम्रो पैसाले कुतकुताएको रहेछ। म भोलि मेरो जेठा दाइलाई पठाइदिन्छु।
होइन भो, तिमीलाई लाज लाग्दैन आफ्नै दाइलाई पठाउँछु भन्दा?
लिनालाई हो, लिनालाई।
तिमी गर्ने बेला आफूले गर्ने, माया लाउने बेला आफूले लाउने, अनि अहिले दाइलाई पठाउने, तिमीलाई लाज लाग्दैन?
अनि म विदेशमा छु, तिमी नेपाल आउने।
यो समाजमा तिमीलाई टिक्नु छैन, यो समाजमा तिमीलाई टिक्नु छैन। कुन जमानामा जिएको दाजुभाइले युज गर्नु खोज्ने।
ओए रन्डा, बुझ्दै नबुझी नबोल्नु न है।
भाइ सरदमहरू लिन आएको थिएँ, बर्दुबई साइड आएको थिएँ, अनि तिम्रो त्यो के अरे रेस्टुरेन्ट नामै थाहा नभएर मलाई
मेरो कहाँ रेस्टुरेन्ट खोलेको छ त मैले?
अस्ति चाहिँ मैले काठमाडौँ के रे राजधानी के रेस्टुरेन्ट खोलेको भने होइन, काठमाडौँ के
Kathmandu plaza.
Kathmandu plaza restaurant खोलेको छ, अदा आऊ है भनेको थियो, अनि नम्बर सेन्ड गरिदिन्छु।
दाइहरूले खोलेको, मैले थोरै खोल्छु।
गफ दिन्छ, पार्टनरमा खोल्या भने होइन आफैले।
दाइहरूले यसो भन भने मैले भनिदिएँ, मैले के जाने हो र भन्नुमा।
ए जम्मा 3-4 महिना भएको थियो र दिदु म गएको। म कुन महिनामा गएको थिएँ?
मैले खोलेपछि खत्रै खोल्ने हो नि, कहाँ पार्टनरमा खोल्ने हो, सिङ्गल खोल्ने हो।
म त तिम्रै होला भन्नु।
हामी त्यो औकातमा पनि छैनौँ, त्यति धेरै पैसा कमाउने मान्छे हो र हामी।
म त तिम्रो त पैसा टन्नै छ जस्तो लाग्थ्यो त पिन्जी।
1 करोड त 1 करोड घर, 1 करोडको घर बनाएको थियो काठमाडौँमा, साला केपी ओलीको छेउमै चाहिँ जल्यो अस्ति, पीडा भइरहेको।
केपी ओली
ए उसमा इन्सुरेन्स छ, जेनजीहरूले दिन्छ भनेको छ, दिन चाहिँ अब खै कुन घर किनिदिन्छ थाहा भएन। वैशाखसम्म मेरो घर हुन्छ काठमाडौँमा।
काठमाडौँमा घर किन्न सक्यो भने त प्रदीप धेरै ठुलो कुरा हो नि।
काठमाडौँ घर त पहिल्यैदेखि हो नि मेरो।
आफ्नै घर छ?
मैले 2018मै बनाएको काठमाडौँमा घर।
कसम? पिन्जी thank you pin rock.
काठमाडौँमा 2018मा मैले 3टा घर बनाएँ साउको। त्यतिखेर म छुट्टी गएको थिएँ, मैले थुन्चे बोकेर मैले बनाइदिएँ। अहिले मलाई छिर्न दिन्न त्यहाँ गयो भने।
मेरो दिदी पनि हाँसिराख्नु भएको छ तल बसेर, तिम्रो गफ सुन्न मजा लाग्यो जस्तो छ दिजूलाई।
साँच्चै बनाएको काठमाडौँमा घर कसले बनाएको?
तर
जसले पनि बनाएको छ है काठमाडौँमा घर, तर हाम्रो होइन, अरूको बनाइदिन्छ साला।
मलाई प्रदीपले हँसाएको चाहिँ लास्टै मनपर्छ क्या, यसले लास्टै हँसाउँछ। अझ त्यो भिडियोहरू बनाएर हाल्छ दिदी, हेर्नु त प्रदीपको भिडियो कस्तो दामी दामी हुन्छ प्रदीपको भिडियो।
बेबी फाल्न गएको त ए राणाहरू तिमीहरू धेरै गुड्का फाल्न गएको भनेको छ क्या। अड्डाले गुड्कै खाँदैन।
इस मेरो दाँत त।
त्यही त, अड्डा मेरो पुरानो साथी हो, एकदम सँगै दुबईमा भेट नभए पनि बोलिरहने एकदम राम्रो साथी हो। उसले गुड्का खाउँ भन्दा पनि खाँदैन, गुड्का फाल्न गयो भन्छ। रोबिनको को हो भनेको छ। रोबिन दाइलाई अलिक अघि नै मैले सम्झाइसकेको छु, तपाईँले छोडेपछि मसँग आउँछ, मैले छोडेपछि उता जान्छन् केटीहरू, तपाईँ र मेरो मात्रै छ दुनियाँमा भनिदिएको छु मैले।
तिमी जोडेको छ कि नै अहिलेसम्म उसँग भन त?
भर्खर बोलेर गएको।
कसम
कसम। रविन दाइले थोतै भाइसँग अहिले भर्खर जानु त, थोतै भाइसँग अहिले त गइसक्यो होला बुढा त, नेपालमा त धेरै बज्यो नि।
छैन, छ अझै आधा घन्टा बस्छ।
मैले भर्खर बोलेर गएको।
ए।
सनाया तिमी भनेको त रबिन दाई र मेरो 50-50 रहेछ क्या।
सनाया, सनाया, आजभोलि तिमी सनायासँग नि खेल्न थालेछौ नि।
मिस्टर चन्द दाई, मेरो दाई welcome छ, मेरो लभली दाई, thank you so much सबैजनालाई Thank you so much भन्न चाहन्छु।
ए दिदी।
1600 जनाले हेरिरहनु भएको छ अहिलेको बसाइमा यो थुतुनो देखाउने कार्यक्रम। सबैजनाले एकअर्कालाई फलो गर्नु होला।
प्रदीप।
हजुर हजुर।
मेरो मुटु यता आऊ त। अनि मेरो न्यार्सो लाग्छ छैन तिमीलाई?
हजुर।
मेरो न्यार्सो लाग्छ छैन तपाईँलाई?
खतरा लाग्छ हौ मलाई त।
अनि किन मलाई एक्लै नेपाल पठाइदिनु भएको त? हजुर पनि आउनु न त।
यस्तो यस्तो न्यासो त दिनकै लाग्छ मलाई त।
अनि हजुर पनि आउनु न त, मलाई एक्लै नेपाल पठाइदिनु भयो तपाईँले, मलाई कस्तो गाह्रो भइरहेछ हजुर बिना यहाँ बाँच्नलाई।
हो र?
हो नि।
त्यसो भए सल छ?
सल त होइन, तौलिया छ, तौलिया हुन्छ।
तौलियाले मिल्दैन।
तौलियाले झन् मिल्छ भन्थ्यो नि त।
नेपाल जाँदा जिन्दगी गाह्रो छ भने
तिनवटा फुल guys. Thank you Kumarji, thank you heart broken, thank you खरुवाजी। अनि अस्ति त अनि रुममा अनि अस्ति त सल हुँदैन तौलिया भए हुन्छ भनेको थियो त। अनि
नेपाल र विदेशमा फरक हुन्छ नि।
मेरो लगेज देखाइदेऊ न, त्यहाँनिर अघि मेरो लगेज छुट्या रहेछ, भोलि कोरियर गरिदिनु है।
यहाँ छ, यहाँ।
ल ल, भोलि कोरियर गरिदिनु नि।
आधा आधा जस्तै चेप्टो चेप्टो परेको छ।
ल ल, भोलि त्यो लगेज कोरियर गरिदिनु है।
ओके हस्।
त्यसमा मेरो कति त्यो भित्रपट्टिको सामानहरू छ क्या।
के को सामान छ?
त्यो के भित्रपट्टिको सामानहरू,
त्यो भित्रकै त भनेको के के को?
त्यो लङ समिज, लङ समिजहरू क्या, भित्रपट्टिको लङ समिज, स्ल्याक्सहरू, कालो स्ल्याक्सहरू, स्ल्याक्स लङ समिजहरू क्या, अनि हाफ समिजहरू त्यस्तो त्यस्तो छ।
बाहिरको त म पनि हेर्दिनँ। अच्छा, खोलेर हेरौँ।
हेर्नु त त्यहाँ कति सामान छ मेरो।
हावा गर न, ढुङ्गाले हानेर पक्रा पार्नु अहिले। केटाहरू फेरि मानिरहेको रहेछ, ओ साँच्चीकै चोरेर आएको रहेछ। हावा गर न।
के को हावा? हेर्नु त गाइस, अहिले भर्खरै हावा भने, अहिले भर्खर खोलेर देखाइदिउँ भनेको। हिम्मत छ भने नि।
केटाहरू फेरि सबले मानिरहेको क्या हो, साँच्चीकै हो कि क्या हो?
ल क्या ल, हिम्मत छ भने नि खोलेर देखाइदिउँ।
दुखी मन welcome, thank you so much guys. यी नानीलाई छोडिदिनु, यी नानी घरिघरि अलिकति रन्काएको हुन्छ।
घरिघरि अलिकति रन्केको हुन्छ अरे।
Thank you so much everyone. रबिनसँग
छुटेपछि
छुटेको हो भनेर सोध्नु त भनेर। रबिनसँग छुट्या हो? रबिन दाईसँग छुट्या हो?
त्यो भन्ने को हो सोध त, भन त नाम के हो?
त्यो सोध्नलाई पनि गलत हो। रबिन दाईको बुढी छ, बुढी हुँदा हुँदै झुन्डेर जाने तिमीहरूकै गलत हो। फेरि
हेर मसँग झुन्डिने कुरा केही पनि छैन, किन झुन्डेर जानु?
तिमीहरूले हेर्ने नै तिमीहरूको त्यो नियतै गलत हो। म चाहिँ त्यही भन्छु। देखि देखि त्यो आगो छ भनी भनी आगोमा कसैले हाम फाल्छ? त्यो आगो त्यहाँ बालिरहेछ, आगो झन् झन् जलिरहेछ, आगोमा हाम फाल्ने हो कि त्यो बाँडो आगोमा जानुहुन्न भन्ने हो?
मार्टिनजी, खोरवाजी, thank you.
प्रदीप, यता मेरो एउटा कुरा सुन है।
यस,
यो माया, यो मन, यो मुटु,
ओके।
त्यो बे भएको त्यो बच्चाको बाउ, त्यसको स्वास्नी छ, त्यसको दुईटा स्वास्नी छ, एउटा स्वास्नी छ, सातवटा स्वास्नी छ, त्यो हेरिँदैन। माया माया हो, मन मन हो। मैले यो दुनियाँमा के माया दोहोरो हुन पर्छ भन्ने छ? माया एकहोरो पनि हुन्छ, माया एकतर्फी पनि लाउन पाइन्छ।
साला ढुङ्गा अलि ठुलो ल्याएर पक्रा हाने गएर मलाई यार दिमाग खराब यार, के हो यो?
के मैले बे भएको मान्छेलाई माया गर्न पाइँदैन? के म त्यसको घरमा तेरो बुढी बन्छु भनेर भनेको छु? तेरो बुढी बनेर तेरो घरमा कान्छी बनेर आएर बस्छु भनेको छु? मैले मेरो तर्फबाट माया गर्न पाउँदैन?
ओके,
मैले मेरो तर्फबाट तिमीलाई माया गर्न पाउँदैन?
पाइयो पाइयो पाइयो। यहाँ सुन्नु न, तपाईँ विवाहित हुनुहुन्छ, हामी केटाले, तिम्रो बुढा पनि छ, तिम्रो बुढा साथमै छ, हामी आएर फेरि प्रपोज गर्ने
त्यो
कि बुढा छ भनेर जाने हो?
मैले कहिले पर्पोज गरेँ? मैले कहिले पर्पोज गरेँ कसलाई? जस्ट माया त गर्न पाइयो नि। र म के भन्छु भने, यता सुन, र म के भन्छु भने नि, यदि कसैको बुढाबुढी छ र तिमीलाई कसैको बुढी मनपर्छ भने तिमीले मनपर्छ भन्न पाइयो, सिधै गएर पर्पोज गर्न मिलेन, मनपर्छ भन्न पाइयो, तर एक्सेप्ट गर्ने नगर्ने त्यो केटीको हातमा हुन्छ है फेरि।
माया माया पनि यहाँ यहाँ सुन्नु नै, यस्तो माया भगवान्, यहाँ सुन्नु न, हजुरले माया गर्नु पाइयो,
त्यही त।
तपाईँले माया गर्नु पाइयो, ओके। तपाईँले माया पनि कुन तर्फीले गरिरहेछ, के माया गरिरहेछ, जिन्दगी चलाउने माया गरिरहेछ कि साथीभाइ भनेर माया, साथीभाइ भनेर साथीभाइको हिसाबले माया गरिरहेछ कि कुन माया हो भन्ने चाहिँ बुझ्नुपर्छ।
हे भगवान, माया माया साथीभाइको हिसाबले माया गर्छु म, माया गर्थेँ मैले पहिला होइन, माया गर्थेँ साथीभाइको, भाइ होइन, भाइको हिसाबले माया गर्छु म, दाजुभाइको हिसाबले कसैलाई नि माया गर्दिनँ।
त्यसपछि डुब्यो,
साथीको हिसाबले मैले माया गर्थेँ, कुनै टाइममा माया गर्थेँ, चाहे त्यो अरूकै पोइ होस् या चाहे त्यो जोसुकैको पोइ होस्, माया दोनोतर्फी हुनुपर्छ र माया सफल हुनुपर्छ भन्ने छैन, माया पाउनै पर्छ भन्ने छैन, एकहोरो माया गरेर बस्न पनि पाइयो।
ओके।
यदि मैले त्यो मान्छेलाई माया गर्छु भने म अर्कोसँग बिहे गरेर जाँदासम्म पनि म त्यो मान्छेलाई, त्यो मान्छेको इज्जत र त्यो मान्छेको माया मेरो मनमा अलग्गै ठाउँमा रहन्छ, बुझ्यौ नि?
कुन चाहिँ माया हो त यो चाहिँ फेरि?
माया पाउनु मात्रै माया होइन, माया गुमाउनु पनि माया हो।
त्यही त म बुझ्छु क्या, माया धेरै प्रकारको हुन्छ। साथीभाइलाई माया गर्ने माया हुन्छ, दोस्तीलाई माया गर्ने, अनि दाजुभाइलाई माया गर्ने, दिदीबहिनीलाई माया गर्ने, माया पनि फरक फरकको माया हुन्छ।
मैले भने त म
I love you भन्ने बित्तिकै त्यो बिहा नै गर्नुपर्छ भन्ने हुन्न।
हुँदैन। मैले मेरो आमालाई मेरो आमाको माया गर्छु, मेरो भाइहरूलाई मेरो भाइको माया गर्छु होइन।
इक्जामले ओके, त फाइनली धेरै कुरा गर्दा धेरै लामो हुन्छ।
र यहाँ अहिले जो मान्छेको नामको कुरा निस्किरहेको छ नि, त्यो मान्छेलाई मैले साथीको माया गर्छु, अहिले पनि गर्छु र जिन्दगीभर गरिरहन्छु।
त्यसो भए किन फेरि त घाँडो भयो त फेरि चुपचाप बस्नु नि त। अनि
अनि के म चुपचाप त बसिरहेको नि, आफैले कुरा कोट्याउँछ अनि।
साथीको माया छ भने साथी त साथी नै हो नि।
अँ, साथीको माया छ, उसको बुढी बन्ने र घरमै गएर बस्ने तरिकाले चाहिँ माया गरेको होइन, साथीको माया हो।
हो नि त, स्टार्टिङमा साथी नै बनेर आउने हो सबै, होइन? मेरो आफ्नै हिसाबले मैले बोल्दा चाहिँ म अरूको को के I don't care, होइन?
ओके, साथी, मैले मेरो तर्फबाट साथीको माया गर्छु।
मैले रबिन ब्रदरको तर्फबाट बोलेको होइन कि, प्रायः यस्तै मैले मेरो आफ्नो लाइफ भोगिरहेको कुरा भनिरहेको।
मैले भने त मैले साथीको तर्फबाट माया गर्छु। कहिले अब साथीको तर्फबाट माया गर्दा गर्दै साथीभन्दा माथि भइन्छ भने, हिम्मत हुन्छ भने कान्छी बनाएर लान्छ, हुँदैन भने साथीको माया साथीको माया सधैँ रहन्छ, छुट्छ।
फेरि त्यस्तो हुन्न, त्यस्तो नेभर हुँदैन।
अनि साथीको माया
साथीको नाता साथीमै हुन्छ।
अनि मैले त मेरो मेरो मर्जीले साथीको माया त गरिराख्न पाएँ नि जिन्दगीभर।
तिम्रो मर्जीले साथी नै, तिम्रो मर्जीले साथीको नाता साथी नै मानिन्छ भने छोरो मान्छे हो, छोरो मान्छे त अलिकति बटारिन्छ, बटार्ने बेलामा सम्हाल्नु होला।
बटारियोस्, मबाट त्यस्तो हुँदैन, मबाट त्यस्तो हुँदैन प्रदीप, कहिले मबाट त्यस्तो हुँदैन। मैले साथीको माया गर्छु र जिन्दगीभर होइन, मलाई जोसुकैले जेसुकै सोचोस्, मलाई बाल छैन, ड्याम केयर होइन, सबजना मलाई मतलब छैन।
मेरो यो जिन्दगीभर साथीको माया चाहिँ अलवेज रहन्छ।
ओके, रोबिन बाजे बुस्टिङ भन्नुभएको छ।
कुरा नगर, छोडिदेऊ, अरूको कुरा गर्नु हुँदैन, छोडिदेऊ।
बुस्टिङसँग छोडिदिनु, छोडिदिनु, अरू कुरा छोडिदिनु।
अरू कुरा छोडिदिनु, उसको कुरा छोडिदिनु गाइस, कसैले पनि नगर्नु, जस्ट फन।
रबिन दाई होइन,
अब इन्जोय गर्नु।
रबिन दाई त मेरो दाई हो नि। रबिन दाईलाई तपाईँहरूसँग मसँग नबोलेर नदेखेर जस्तो नगर्नु होला। रबिन दाई पहिला मसँग हुँदा मेरो लाइभ हेरेर बस्नुहुन्थ्यो उहाँले। अहिले म उहाँको लाइभ मैले हेरेर रहन्छु। इष्टमित्र हो हाम्रो होइन, अब भावनाकै नाता भनौँ, रगतको नाता त होइन, तर पनि बेक रेस्पेक्ट मेरो दाइलाई। तरुणहरूको पछि नलागे केटा भन्छु म त।
हेर प्रदीप, मलाई म तिमीसँग लाइभमा जोडिन थालेको नि कति 2 वर्ष भयो, 2-3 वर्ष भयो होला है।
लाइभ बसेको, लाइभ जोडेको 2 वर्ष भन्दा पनि लगभग लगभग त्यो कम्पनीदेखि भनेपछि लगभग 1.5 वर्ष भयो।
1.5 वर्ष भयो तिमी र म साथी बनेको, बोल्न थालेको। मलाई तिम्रो नि माया लाग्छ कसम हो, नराम्रो तरिकाले होइन क्या।
तिमी बर्दुबईमै हुँदा हुँदै म बर्दुबईमा थिएँ तै पनि भेटेको थिएन।
भेटेको छैन भन्छस्,
हजुर,
भेटेको छैन भन्छ खालि यार, धोका दिने उही।
भेटेको भेट्दैन भनेको नि भेटेको थिएन भने।
किन नभेट्नु, बिर्सिने हो अहिले आएर? अस्ति भर्खर
उसले चाहिँ नानी त
भेट्ने बेला भेट्ने अनि अनेक गर्ने, अनि अहिले चाहिँ भेटेको छैन रे, चिन्दैन रे, को हो रे तिमी यार, छ्या ल्याङ हानिसक्यो प्रदीपले मलाई। तिमी त कसम यार केटी मान्छे
औषधि बिर्स्यो कि कुन टाइममा खाऊ भने त हस्पिटलबाट
खाएर बस्या हो,
किन फेरि बिर्सेको त नि?
खाएर बस्यो, बिर्से होइन, तिमीले चाहिँ बिर्स्या, तिमी चाहिँ हामीले भेट
भेटेकोलाई भेटेको भन्ने हो, नभेटेकोलाई नभेटेको भन्ने हो।
होइन, म त तिमी ढिलो
तिमी मभन्दा पल्लो, म पल्लो बिल्डिङमा बसे पनि तिमी पल्लो बिल्डिङमा हुँदा पनि तिमी सरब डिजीमा बसेको थियौ, राइट?
अँ
अनि लास्टमा तिमी कहाँ आयो? त्यो बलिउडको बिल्डिङभन्दा पछाडि
अँ उसमा के रुक,
होइन? बट तर म कसैलाई भेटेर हिँड्थेन,
नाटक नगर, नखेल्ने गेम, ओके नाटक नगर।
तिमीले बोलाएको थियौ मलाई, तर म
अँ भेट्ने बेला भेट्ने अनि अहिले भेटेको छैन भन्ने।
अब यसरी बोलाउँदै बोलाउँदै हिँड्ने ठाउँमा म गएको भए नि यतिखेर मेरो नाम कहाँ पुग्थ्यो थाहा छ?
कहाँ पुग्थ्यो,
हजुर,
कहाँ पुग्थ्यो भन त?
इन्डियाको के थियो अरे त्यो
तिमीले उसलाई चिन्छ कि चिन्दैन? बिउलाई
सबलाई चिन्छु मैले।
जोडाइदिउँ
माइल दाइ कहाँ गएछ आजकल?
कसम। ओइ साथी कसम प्रदीपलाई सोध होइन, मैले भर्खरै म बिउलाई जोडाइदिउँ, तिमीले चिन्छ कि चिन्दैन भनेर सोधेँ, अनि तिम्रो रिक्वेस्ट आइहाल्यो। तिमीले ल्यासेस चेन्ज गरे होइन?
बिउ दिदीलाई मैले चिन्दैन त, दिदीले मलाई चिन्नुहुन्छ कि नै?
नाटक ये थोतेले मलाई अस्ति गाली गरेको यार।
अनि
किन गाली गरे? किन प्रदीप गाली गरे बिउलाई?
दिदी आफै झ्यापमा छ, आफै बोलेर सकेको छैन।
म थोत ओ अदा, ओ अदा, तैँले म भन् त, ओइ म ड्रिङ्क गर्छु भन् त, केही खान्छु भन् त।
ग्यापमा छैन ऊ, खाँदैन बिउले खाँदैन।
अनि कहिले चाहिँ गाली गर्यो तपाईँलाई?
त्यो ल्यासेसले त्यस्तो देखियो क्या, उसको ल्यासेस झरे। ओइ अनि तिमी ल्यासेस चेन्ज गर्न नगएको?
यहाँ हेर।
नेल्स चेन्ज गर्यो, राम्रो देखियो,
चुप। अँ, यहाँ पनि हेर्न।
बिउ दिदी माइला दाइ कहाँ छ?
खतरा। यता सुन न, सुत्ने बेला यहाँनिर यो लगाउ न, भ्यासलिन लगाउ क्या ल्यासेसमा।
माइला त नि, माइला त नि यहाँ। के भने अदा?
बिउलाई बोल्न दिनु न हौ।
सुत्ने बेला जहिले पनि यो ल्यासेसमा भ्यासलिन लगाएर सुत ल, भ्यासलिन।
नाइस। भ्यासलिन लगाएर ए ओ यसले गर्दा अस्ति मैले भनेको होइन हस्पिटलको, यसले गर्दाखेरि यत्रो सुन्ने र किनकि मैले किन नगएको पागल भन्दाखेरि यतिको फालेको 1000 रुपियाँ लाग्छ, आफै झरा चाहिँ किन जानु?
अँ।
हजुर डलर कि रुपियाँ?
अहिले के सुन न, अहिले के लगाएको हेर्न, यो सुन, त पनि यो लगा, आभोकाडो मिक्स गर होइन, अनि यो ग्लिसरिन छ नि, यो मिक्स गर, अनि कोकोनट यो मिक्स गर, यसलाई 10 मिनट राख, अनि 10 मिनट राखेर पुरै स्किनमा पुरै त्यो फेसियल गर्छन् नि त्यो टाइपले पुरै पुरै गर।
बिउ चाहिँ कहाँ छ है? सबजना एकचोटि सर ट्याप ट्याप गर्नु गाइसहरू।
बिहान हेर कसम भनेको भन्, ब्युटी
ल के ल
Thank you so much everyone दाइहरू।
खतरा। मलाई दिदीले सिकाएको क्या, दामी रहेछ लास्ट।
ल ल ल।
गाइस त तपाईँ मेम्बरसिप हाल्नु न।
बिउ दिदी, बिउ दिदी कहाँ हो आजकल?
हजुर भाइ, तिम्रो मुटुमा हो भाइ।
बिउ भनेर त दिदी भन्दा त अप्ठ्यारो लाग्दो रहेछ। बिउजी मात्रै भन्नुपर्छ क्या हो?
फलो ब्याक ए ल ल हस्, फलो ब्याक गर्छु।
बिउ चाहिँ भन न तिमी चाहिँ के बिउ दिदी भने तिम्रो दिदी हुन्छ, ऊ कति सानी छ ओए।
ओए तँलाई याद आयो हो र? याद आयो?
प्रदीप कस्तो सानो छ बिउ।
कहाँ उहाँ आजकल कहाँ हुनुहुन्छ उहाँ?
काठमाडौँमा हो ऊ।
Guys, go! Two more! It's all sorry, three more guys, come on!
ओए Pradeep,
मारो!
बिउलाई यस्तो टिकटकमा मात्रै हो ठुली देखिने, सानी छ यो त।
लास्ट सानी छ हौ तिम्रो, मलाई लास्ट यार।
हेर्दै देखिरहेछ लुतोले खाएको कुकुर जस्तो।
Thank you guys, two!
कसम मैले बिउलाई भेटिसकेँ, सानी छ।
ठोको मारो!
यसो हेर्दै थाहा पाइरहेछ लुतोले खाएको।
देखो त फोटो,
होइन, टिकटकमा धेरै ठुलो देखिन्छ यसलाई आमा।
ठिक फोटो।